गौतम कम्प्युटर एन्ड इलेक्ट्रोनिक्स सपोर्टमा हजुरहरूलाई स्वागत छ। सदाको जस्तै आज पनि कम्प्युटर रिपेयरिङको भिडियो लिएर आएको छु। त्यसमा पनि आज चाहिँ के छ त भन्दाखेरि डेलको भोस्ट्रो 3910 मोडल ब्रान्डेड कम्प्युटरको चाहिँ डेस्कटप कम्प्युटरको चाहिँ आज रिपेयरिङ हुँदैछ। यसमा के प्रब्लम छ र यो प्रब्लमलाई चाहिँ कसरी सल्भ गर्ने हैन भन्ने चाहिँ यस भिडियोमा चाहिँ देखाउन गइरहेको छु। त्यसैले ध्यान दिएर हेर्नुहोला। हजुरहरूलाई पनि यस्तो किसिमको समस्या आउँदाखेरि कसरी चाहिँ सल्भ गर्ने भन्ने कुराहरू चाहिँ थाहा हुन्छ। त्यसैले ढिला नगरी अगाडि बढौँ है त। ल, यसको चाहिँ के छ त प्रब्लम हैन, पहिला अब हेरौँ यसको पावर दिएर। कस्टमरले भनेअनुसार चाहिँ यसको अनै हुँदैन, पावरै आउँदैन भन्दै हुनुहुन्थ्यो कस्टमरले। अब यसमा चाहिँ के रहेछ त प्रब्लम, एकचोटि पावर दिएर हेरौँ। पछाडि यसको लगाएर यहाँनिर छ जेक, यसको जेक जोडेर हेरौँ। यहाँ बल्नुपर्ने ओरेन्ज अथवा व्हाइट कलरको बल्नुपर्ने, केही पनि कुनै पनि कलरको लेड के अरे ग्लो भएन, बलेन। पछाडि यहाँ पनि लेड हुन्छ यसको पावर सप्लाईमा ब्रान्डेडको होइन, यो पनि बलेको छैन ग्रिन लेड। अब यसलाई खोलेर हेरौँ। दुईटा स्क्रु खोल्नु पर्यो। यसको अब पावर चाहिँ सबै ठिक छ कि छैन एकचोटि सबै जोड्यो एकचोटि फेरि। यसलाई अन गरेर हेरौँ। यहाँ बल्नुपर्ने यो पनि बलेन। यसको अब एसएमपिएसमा समस्या आउन सक्छ। यो एसएमपिएस पावर सप्लाईमा, एयरटेक्स एसएमपिएस पावर सप्लाई। अब यसलाई खोलेर चेक गरौँ। फाइनल्ली एसएमपिएस खोलियो हैन। अब यसलाई हामी चेक गर्छौँ यो ठिक छ कि छैन। यसमा स्ट्यान्ड बाई भोल्टेज छ कि छैन, स्ट्यान्ड बाई भोल्टेज चेक गर्नु पर्यो। कुनैमा पनि भोल्टेज छ कि छैन यो पिनहरूमध्ये, यसलाई एकचोटि हेर्नुपर्छ।
एकचोटि हेरौँ। ब्ल्याकमा राख्दिनँ र चेक गर्ने भोल्टेज, स्ट्यान्ड बाई भोल्टेज छ कि छैन। 0, यसमा पनि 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 0, 0, 0, 0, 0 छ सबैमा। 0 0 छ हैन। अब यसलाई चाहिँ खोलेरै हेर्नुपर्ने हुन्छ, भित्रै प्रब्लम छ यसको। यसलाई पनि खोलियो, एसएमपिएस पावर सप्लाईलाई पनि। अब यसको फिजिकल चेक गर्दाखेरि चाहिँ यहाँ हाम्रो क्यापासिटर फुल्लिएको देखिएको छ है। हो, यसरी फुल्लिएको देखेको प्रब्लम देखियो नि त, फिजिकल चेक गर्दा फुल्लिएको देखियो। सायद त्यो हाई भोल्टेजले नै गर्दाखेरि होला। यो मेन फिल्टर क्यापासिटर हो नि त, 300 प्लस भोल्टलाई चाहिँ यसले फिल्टर गर्ने हो। 450 भोल्टको क्यापासिटर हुन्छ यो फिल्टर। अनि त्योभन्दा बढी भोल्टेज हुने बित्तिकै त यसले यसको क्यापासिटीभन्दा वर्किङ भोल्टेजभन्दा बढी हुने बित्तिकै त के हुन्छ त भन्दाखेरि यो त यसले त थाम्न सक्दैन, अनि यो चाहिँ फुल्लिन्छ अथवा यहाँनिर चाहिँ क्रस राखिदिएको हुन्छ। यो चाहिँ यहाँभित्रको जुन लिक्विड हुन्छ नि त, त्यो लिक्विड चाहिँ हिट भएपछि चाहिँ केमा रूपान्तरण हुन्छ त भनेको भ्यापर भनेको बाफमा रूपान्तरण हुन्छ नि त। अनि त्यो चाहिँ यहाँबाट निस्किन्छ, यो च्यातिन्छ। यो च्यातेपछि चाहिँ फुस्स गरेर त्यो ग्यास निस्किन्छ। प्रेसर कुकरमा सिटी लाग्छ नि, हो त्यसरी नै निस्किन्छ। त्यसैले यहाँ चाहिँ अलिकति कमजोर भाग बनाइदिएको हुन्छ क्यापासिटरको, किन कुनै कारणवश होइन के बढी भोल्टेज अथवा पोलारिटीहरू चेन्ज दुईवटा होइन यस परिस्थितिमा मात्रै हो, स्थितिमा मात्रै के हुन्छ त्यो विस्फोट हुने गर्छ नि त क्यापासिटर। एउटा भनेको चाहिँ यसको यो चाहिँ पोलर क्यापासिटर हो, प्लस माइनस अपोजिट भएको अवस्थामा चाहिँ के हुन्छ त भन्दाखेरि विस्फोट हुने हो। र अर्को भनेको यसको वर्किङ भोल्टेज हुन्छ, त्यो वर्किङ भोल्टेजभन्दा बढी भोल्टेज आएको खण्डमा विस्फोट हुने हो होइन। अब त्यसैले अहिले यहाँ फिजिकल चेक गर्दा क्यापासिटर फुल्लेको देखियो, सायद अन्य पार्ट्सहरू पनि खराब भएको हुनसक्छ। अब यो बोर्ड पुरै झिकेर यसलाई चाहिँ चेक गर्नुपर्ने हुन्छ। यो ब्रान्डेडको चाहिँ अलिकति अप्ठ्यारै हुन्छ पावर सप्लाई रिपेयरिङ गर्न, किनभने अलिक कम्प्याक्ट तरिकाले बनाएको छ नि त। यसलाई खोल्नु ओर्नु गर्नु अलिकति अन्य एसएमपिएसहरूको जस्तो भन्दा चाहिँ अलिकति अप्ठ्यारो हुन्छ। यो बोर्डलाई पुरै खोलेर एकचोटि चेक गर्छु। यो बोर्डलाई पनि हामीले पावर सप्लाई बोर्डलाई पनि यसको क्यासिङबाट खोलियो होइन। अब यसको चाहिँ अघि नै हामीले फिजिकल चेक गर्दा क्यापासिटर चाहिँ होइन फुल्लिएको देखिएको छ। प्रब्लम त यही हो। अब यो अरू पनि पार्ट्सहरू यसको खराब छ कि अब त्यसलाई चेक गरौँ। अब यहाँ पहिला हेर्नु पर्यो हाम्रो एसी इनपुट यहाँनिर हो हैन, एसी फ्युज, यो भनेको भिडिआर हैन, यो भनेको लाइन फिल्टर कोइल एनटिसी र ब्रिज रेक्टिफायर। यो ब्रिज रेक्टिफायरबाट डिसी भएको सप्लाई यसले फिल्टर गर्ने हो नि त। अब डिसी फिल्टर हुन्छ, डिसी बल्ल यो रेक्टिफायर सर्किटले डिसीमा कन्भर्ट गर्दाखेरि के हुन्छ त, एसीलाई डिसीमा कन्भर्ट गर्दाखेरि लिकेजमा चाहिँ के हुन्छ त, एसी पल्सहरू गएको हुन्छ नि त। त्यो एसी पल्सहरूलाई चाहिँ रिमुभ गर्ने काम गर्छ नि त यसले हैन। पल्स सेटिङ डिसी हुन्छ यसमा, यसले फिल्टर गर्दाखेरि त्यो पल्स सेटिङ डिसीलाई चाहिँ स्मुथ डिसी बनाउने काम चाहिँ फिल्टर क्यापेसिटरले गर्ने हो। अब यहाँ हामीले लाइन भनेको एसी इनपुट हाम्रो यहाँनिर पुग्यो, यो दुईवटा पोइन्ट होइन, यहाँ हाम्रो सर्ट छैन। अब यहाँबाट हाम्रो एउटा फ्युज लागेको छ, एसी फ्युज होइन। एसी फ्युजमा हाम्रो बिपसम्म आउनु पर्ने आएन, कन्टिन्युटी देखाउनु पर्ने देखाएन नि त। यहाँ यो होइन फ्युज, कन्टिन्युटी देखाएन फ्युजले, कन्टिन्युटी देखाएन। अब त्यहाँदेखि हाम्रो आयो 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 लाइन फिल्टर कोइल यहाँ छ, ठिक छ, यहाँ आयो ठिक छ, यहाँ पनि ठिक छ, यहाँ पनि ठिक छ, यहाँ ठिक छ, यहाँ पनि ठिक छ। यहाँ आइसकेपछि चाहिँ अब हाम्रो ब्रिज रेक्टिफायर सर्किटमा जाने हो। अब हाम्रो यो रेक्टिफायर सर्किट हो यो हैन। एनटिसी भनेको यहाँ छ, एनटिसीबाट दिएको छ, एनटिसी पनि ठिक छ, जम्पर होला यो। दुई दुईवटा एनटिसी लगाएको रहेछ त यसमा त, दुई दुईवटा लगाएको रहेछ त, एउटा यो एउटा यो हैन, यहाँ एउटा लगाएको छ एनटिसी, यसै लाइनमा यहाँ दुई दुईवटा लगाएको रहेछ। यहाँबाट एसी इनपुट भयो, अर्को भनेको यहाँबाट ए अलग अलग लाइनमा नै हो कि क्या हो यो त। अनि यसको डाइरेक्ट आइगयो त यहाँबाट, यहाँबाट यहाँ डाइरेक्ट यो दुइटा एसी इनपुट भइगयो। अब यहाँबाट एसी इनपुट हो, यहाँबाट डिसी निस्किने हो। डिसीमा बजर बजिरहेको छ, यहाँ बज्नु हुँदैन। एसीमा चाहिँ हाम्रो छैन सर्ट, एसी लाइनमा हाम्रो के थिएछ, फ्युज ओपन छ नि त। यो सर्ट, यो डिसीमा यो सर्ट भएकोले गर्दा फ्युज गएको हो। अब अर्को भनेको चाहिँ हाम्रो मस्फेट हुन्छ नि, हाम्रो स्विचिङ मस्फेट, स्विचिङ मस्फेटहरू सर्ट भयो भने पनि फ्युज जाने हुन्छ नि त प्राइमेरी सेक्सनमा। अब हाम्रो अहिले चेक गर्दाखेरि त यहाँनिर सर्ट देखियो। अब यो क्यापेसिटर सर्ट भएको छ कि यो रेक्टिफायर सर्ट भएको छ कि अथवा मस्फेट सर्ट भएको छ होइन, त्यो चाहिँ अब पत्ता लगाउनु पर्छ हामीहरूले झिकेर। अब यसको लागि चाहिँ झिक्ने होइन। अहिले हामीले चेक गर्दा के पायौँ भन्दाखेरि फ्युज ओपन छ होइन। किन ओपन भयो भन्दाखेरि यहाँ सर्ट सर्किट छ होइन। मेन डिसी 300 प्लस भनेको 350 भोल्टसम्म यहाँ डिसी बनिन्छ। त्यो डिसी सप्लाईमा चाहिँ सर्ट भएको कारणले गर्दा फ्युज करेन्टको फ्लो धेरै भएर, यसको क्यापेसिटीभन्दा बढी करेन्टको फ्लो भएर यो फ्युज चाहिँ ओपन भयो। र अर्को किन बढी भयो भन्दाखेरि त बढी भोल्टेज सायद भएको थियो होला होइन, त्यो कारणले गर्दाखेरि हाई भोल्टेजको कारणले गर्दाखेरि सर्ट सर्किट भएको होला सायद यो मेरो विचारमा। यो क्यापेसिटर फुल्लिएको देख्दाखेरि चाहिँ त्यो अनुमान लगाएको होइन। अनि यो सर्ट, अब यो सर्ट यहाँ सर्ट देखायो हाम्रो, फिल्टर क्यापेसिटर पनि सर्ट देखाउँछ। फिल्टर क्यापेसिटरको पोइन्ट हाम्रो कहाँ छ त, यहाँ छ। यो दुईवटा फिल्टर क्यापेसिटरको पोइन्टमा सर्ट देखाएको छैन, सायद त्यहाँनिर अर्को पनि फ्युज लगाएको हुनसक्छ। यहाँबाट जाने डिसी त्यहाँसम्म जाने लो भ्यालुको रेजिस्टेन्स लगाएको हुनसक्छ या होइन, किन भन्दा हाम्रो फिल्टर क्यापेसिटर त यहाँ छ, यही हुनुपर्ने पोइन्ट यसको।
त होइन होला, डायोड हो। यहाँ छ भने पोइन्ट त यही हुनुपर्ने। यहाँ हाम्रो त्यो बिप साउन्ड चाहिँ देखाएको छैन फिल्टर क्यापेसिटरमा। भनेपछि यहाँदेखि यहाँसम्म जाने जुन लाइन छ त्यसमा एउटा लो भ्यालुको रेजिस्टर लगाएको होला, त्यो रेजिस्टर ओपन भएको हो। ओपन भयो भने चाहिँ यहाँ देखाउँदैन नि त। जहाँसम्म अब त्यो अब यहाँनिर नबज्नु भनेको चाहिँ के हो त भन्दा फिल्टर क्यापेसिटरमा बिप साउन्ड नआउनु भनेको चाहिँ हाम्रो कि त यो रेक्टिफायर सर्किट नै सर्ट हुनसक्छ। अब यहाँदेखि यतै प्रब्लम हुनसक्छ यो। अब यहाँदेखि यो फिल्टर क्यापेसिटरदेखि अगाडि बढिरहनु पर्ने आवश्यकता देखिनँ मैले अहिले चेक गर्दाखेरि चाहिँ, किन भन्दाखेरि यहाँ त हाम्रो त टोटल्ली बिप साउन्ड आएन नि त, तर यहाँ त हाम्रो बिप साउन्ड छ भने यहाँ त सर्ट पुरै सर्ट देखाएको छ होइन, पुरै सर्ट देखाएको छ नि त यहाँ त। ल अब यसलाई हामीले हेरौँ। पहिला अब हामी यो रेक्टिफायर डायोडलाई नै झिकेर हेर्नु पर्यो। अब हाम्रो लाइन भनेको एउटा यहाँ छ, अब यसको क्यापेसिटर होला, यो क्यापेसिटर पनि सर्ट हुनसक्छ, यो क्यापेसिटर पनि सर्ट हुनसक्छ। यहाँबाट यहाँ जम्पर, यहाँबाट ट्रान्सफर्मरमा आयो नि त, भनेपछि यताबाट मस्फेटमा दिएको छ कि के हो, कस्तो तरिकाले बनाएको रहेछ त ट्रान्सफर्मर। भनेपछि पहिला अब हामीले यो रेक्टिफायर सर्किटलाई चाहिँ झिकेर चेक गर्ने। यसलाई झिकौँ, आइरन तात्यो। ब्रान्डेडको चाहिँ अलिक अप्ठ्यारै हुन्छ क्या झिक्न। तातो रहेछ अझै। यो एउटा यसको रेक्टिफायर सर्किट चाहिँ के तातो रहेछ। अब यसलाई चेक गरौँ ठिक छ कि छैन। हाम्रो बिप साउन्ड अघि आउँथ्यो छेउछेउमा होइन, प्लस र माइनसमा, अहिले छैन। भनेपछि अन्य पार्ट्सहरू नै सर्ट रहेछ। ठिक छ हाम्रो रेक्टिफायर सर्किट। चलो चलो चलो, यसो त चल्नु भएन।
चलेन चलेन चलेन, ठिक छ। हाम्रो यो रेक्टिफायर सर्किट अझै हाम्रो सर्ट देखाइरहेको छ। के चाहिँ सर्ट छ त यहाँ हेर्नुपर्छ। जम्पर त भइगयो, यो क्यापेसिटर, यहाँ छ एउटा क्यापेसिटर, यहाँबाट जम्पर, यहाँबाट यहाँ आयो। यहाँ छ अझै डायोड। डायोड कराएन, डायोडमा बजर बजेन नि त। भनेपछि यहाँबाट यहाँ गयो, त्यही कारणले गर्दा यो क्यापेसिटर अझै फिल्टर क्यापेसिटर कस्तो तरिकाले बनाएको यार, आमामा। यो फिल्टर कोइल अझै डिसी पनि filter, AC filter coil, DC filter coil. म त ट्रान्सफर्मर यहाँ रहेछ, मेन ट्रान्सफर्मर। यो त स्ट्यान्ड बाई ट्रान्सफर्मर यहाँबाट यहाँ दिएको छ। त्यहाँबाट गयो क्यापेसिटरमा, क्यापेसिटरमा त हाम्रो बजेको छैन नि त। यहाँ डायोडमा पनि बजेन। यसको स्विचिङ ट्रान्जिस्टर भनेको हाम्रो यहाँ छ। यसको खुट्टाहरू पत्ता लगाउनै गाह्रो, खुट्टाहरू पत्ता लगाउने यो एउटा तिनवटा बजेर बजेन। अर्को अरे यो त एउटै रहेछ नि त पोइन्ट। यहाँ हाम्रो बिप साउन्ड आयो। यो एउटा मस्फेट, स्ट्यान्ड बाईको लागि बढ्ने नै भोल्टेज नै यताबाट गयो, यहाँ फिल्टर भयो, फिल्टर भएर आयो यहाँ होइन। तर यहाँनिर आइसकेपछि क्यापेसिटरले गर्दा बजेन क्यापेसिटर। अब कि यो क्यापेसिटर सर्ट हुनुपर्छ कि यो मस्फेट सर्ट हुनुपर्छ, दुईटामा एउटा। अब यसलाई झिकेर हेरौँ, अब यसलाई खोलौँ। यसको त टाइट छ। मोस्फेट झिक्यो हैन, यतापट्टिकोमा सर्ट देखाएको थियो, चेक गरौँ एकचोटि। यो सर्ट रहेछ। अब एकचोटि फेरि चेक गरौँ कन्फर्मको लागि। यो ठिक रहेछ, यो पनि ठिक छ। यो चाहिँ सर्ट रहेछ। फल्ट पत्ता लाग्यो हाम्रो। यो स्ट्यान्ड बाईको स्विचिङ मस्फेट होला सायद सर्ट भएको। स्ट्यान्ड बाई भोल्टेज पनि छैन नि त हाम्रो। अब यहाँनिर अघि हामीहरूको बिप साउन्ड आउने क्यापासिटर पनि झिक्यो होइन, क्यापासिटर पनि सर्ट छैन हाम्रो, ठिक छ, क्यापासिटर सर्ट छैन। अघि हाम्रो यहाँ र यहाँ बजेर आउँथ्यो, बिप साउन्ड बज्थ्यो नि त, यो र यो। अहिले हाम्रो हटो, सर्ट सर्किट हटो यो मस्फेट झिकेपछि। यो मस्फेट पो हामीसँग उपलब्ध छ कि छैन? कति नम्बरको मस्फेट? 13 and 60 and 30, 13 and 60 N। 13 and 60 N MOSFET रहेछ। अब यो मस्फेट खोजी हेर्छु पाइन्छ कि छ कि छैन। यहाँनिर हेरौँ कतै छ कि 13 and 60। 20 and 60 चाहिँ भेट्यो। 4 and 6 5 पनि रहेछ। 20 and 60 छ। अरे यार, त्यो त रहेन रहेछ नि त्यहाँ। 4 and 6 5 L, 4 and 6 5 20 and 6 60 मात्रै रहेछ। 5 and 80। ठ्याक्कै मिल्नेको नम्बर चाहिँ भेटेन। 4 and 6 5, 5 and 60, 20 N60 मात्रै भेट्यो। अब यसको स्मेटिक एकचोटि हेर्छु कतै मिल्छ कि मिल्दैन। यहाँ डाटा सिट चाहिँ मैले हेरेँ होइन, रिसर्च गरेँ दुई तिनवटा तिन चारवटा मस्फेटको। हामीलाई चाहिने मस्फेट भनेको चाहिँ 13 NM60N हो होइन, 13 NM60N हो यो होइन। यसको चाहिँ कति 650 volt drain source power MOSFET हो होइन। यो चाहिँ कति रहेछ त भन्दाखेरि यसको 650 भोल्ट कति छ एम्पियर, 13 एम्पियर र 30 वाटको रहेछ यो होइन। अब अरू त अरू त हेरिरहनु परेन, मेन चाहिँ त्यो भोल्टेज करेन्ट what ohms हेर्ने हो। अर्को ओम्स चाहिँ यहाँनिर कहाँनिर छ होला। अब यसको फर्स्ट गेट ड्रेन अनि सोर्स रहेछ। यसको सिम्बल यहाँनिर रहेछ एन च्यानल मस्फेट र यो पावर मस्फेट हो होइन। हामीहरूको जुन पावर सप्लाई एसएमपिएसमा बिग्रिएको मस्फेट चाहिँ यो हो। अर्को पनि मैले 20N60 को चाहिँ हाम्रो आइजिबिटी रहेछ यो। अर्को 5N80, मसँग भएको मस्फेट चाहिँ यो 5N80 छ होइन। यसको डाटा सिट, यसको त डाटा सिट त यहाँ खोलिरहनु परेन। अब यो 4N65, यो 4 एम्पियर 650 volt N channel power मस्फेटै रहेछ, तर यसमा हामीहरूलाई मिलेन। 4 एम्पियर छ नि त, हाम्रो त 13 एम्पियर चाहियो। भोल्ट मिल्यो होइन, कति वाटहरू त यहाँनिर होला कता, 4 एम्पियर what भनेको 38 वाट रहेछ, 38 वाटको एम्पियर कम्ती रहेछ नि त। भोल्ट 650, 4 एम्पियर 36 what पनि हामीलाई एम्पियर कम्ती भयो यसको। अर्को 8N60, 8N60 MOSFET कति 7.5 एम्पियर, 600देखि 650 भोल्ट एन च्यानल पनि पावर मस्फेट हो। यो पनि हामीलाई चाहिने power switching DC to DC converter हो नि त, high voltage DC to DC converter हो नि त। अनि अर्को छ हाम्रो 2SK 2645, 2645। यो चाहिँ हाम्रो यहाँनिर नै छ, 600 volt 1.2 ohms 9 ampere 50 watt. यसको एप्लिकेसन पावर एम्प्लिफायर होइन, एन च्यानल मस्फेट हो। यसको सिम्बल पनि फर्स्ट गेट अनि दोस्रो ड्रेन अनि सोर्सै छ। यसरी चाहिँ हामीहरूले हेऱ्यौँ होइन। यो चाहिँ मस्फेट। अब हामीहरूको एम्पियरै ठ्याक्कै मिल्ने एम्पियर 12-13 एम्पियरको पाइएन, 9 एम्पियरको, 7.5 एम्पियरको, 4 एम्पियरको मस्फेटहरू मात्रै पाइयो। अब एकचोटि चाहिँ यो 8N60 र यो के 2645 लगाएर ट्राई गरौँ कतिको हुन्छ। आखिर टेक्निसियन हो हामी भनेको, रिसर्च पनि गर्दै गर्नुपर्ने हुन्छ होइन। ठ्याक्कै मिल्ने नम्बर नपाएपछि होइन, यसरी होइन स्मेटिक डायग्राम हेरेर केही अनुमान लगाएर चाहिँ हामीहरूले आफ्नो तरिकाबाट पनि रिसर्च गरेर ट्राई गर्नुपर्ने हुन्छ टेक्निसियन भएको नाताले गर्दाखेरि है त। फर्स्टचोटि चाहिँ म अब यो 8N होइन 60 अथवा 8N80 लगाएर चाहिँ ट्राई गर्छु कतिको हुन्छ। अब 8 एम्पियरको जति छ, 12-13 एम्पियरको अर्को मस्फेट भनेको यो त हामी सर्ट भएको यही हो। यसलाई झिकेर त लगाएर हेरौँ। खै त निस्किँदैन त।
यो खराब मस्फेट हो, यसलाई लगाएर हेरौँ। ल, हामीले मस्फेट पनि लगायौँ, तर हामीहरूको जुन यो 13 MN होइन 60 N MOSFET चाहिँ अहिले हामीले यहाँ पाएनौँ। यसको सट्टामा यसको डाटा सिटहरू हेरेर होइन हामीले 8N60 लगाएको छौँ यसमा। अब यसले कतिको काम गर्छ डाटा सिट हेर्दा त एम्पियरमा अलिक डिफ्रेन्स आयो, 2-3 एम्पियरको डिफ्रेन्स छ। यो 13 एम्पियरको भनेको यो लगभग 8 एम्पियरको होइन। अनि हामीले क्यापेसिटर पनि हाम्रो जुन फुलेको थियो यो क्यापेसिटर पनि चेन्ज गरियो, यसको अगाडि झिकेको जुन रेक्टिफायर सर्किट क्यापेसिटर सबै। अनि अहिले चाहिँ हामीले तत्काल चेक गर्नको लागि चाहिँ एउटा फ्युजमा चाहिँ एउटा जम्पर सानो तार लगाएको छ होइन, फ्लेक्सिबलको एउटा सानो तार लगाएको छ। अब यसले काम गर्यो भने चाहिँ फ्युज अर्को चेन्ज गरिदिने, गरेन भने चाहिँ अब यसलाई अब यो जहिले मस्फेट पाउँछ अब मार्केटमा खोज्दाखेरि त्यतिखेर मात्रै, अथवा अर्को स्क्र्याप यस्तै एसएमपिएस भेटेर त्यसको मस्फेट सही छ भने त्यसको लगाएर बनाउन सकियो, नभए चाहिँ अहिले तत्काललाई चाहिँ यो भएन, नभए अर्कै नयाँ एसएमपिएस लगाउनु पर्छ होइन। अब यही भेट्यो भने त भइहाल्छ होइन। अब यो 13N60 को मस्फेट भेट्यो भने त भइहाल्छ। अब त्यो नभेटिँदा चाहिँ हामीले अब यहाँ विकल्प होइन, टेक्निसियन भएको नाताले चाहिँ होइन टेक्निक लगाएर यताउति गरेर कतै हुन्छ कि भनेर चाहिँ यो गरियो। अब हेरौँ सक्सेस हुन्छ कि हुँदैन, यसलाई जोडेर हेरौँ। अब मेहनत मात्रै जाने हो कि के हुने हो। अब पावर सप्लाईहरू रिपेयरिङ गरेर उयो गर्दाखेरि चाहिँ सिरिज लाइन हुनुपर्छ, नत्र भने त फेरि जान्छ नि, पड्किन्छ। त्यो अप्ठ्यारो रहेछ, छोडो तार रहेछ, फेरि नभेट्ने पो रहेछ कि क्या हो यो त। यो त जोडियो पावर सप्लाई। अब सिरिज लाइन हुँदा चाहिँ सर्ट सर्किट भयो भने पड्किँदैन। एकचोटि हामीले फेरि चेक गर्ने, सर्ट सर्किट छ कि छैन एकचोटि चेक गर्ने। अघि हाम्रो यहाँनिर कराउने हो होइन, यो त हाम्रो जम्पर भइगयो, यहाँ र यहाँ कराउनु भएन, ठिक छ। अघि हामी बिप साउन्ड आएको थियो यहाँ होइन, यसमा र यसमा पनि छैन, ठिक छ, छैन। रेक्टिफायर सर्किटमा सर्ट थियो अघि, अहिले कुनै पनि सर्ट देखाएको छैन मस्फेटतिर। यहाँ सर्ट थियो, सर्ट छैन। अब लगाएर सिरिज लाइनबाट एकचोटि चेक गरेर हेरौँ। यसको लिडको पनि जोडेर एकचोटि हेरौँ, थाहा हुन्छ। कता हो लिडको चाहिँ, फ्यानको हो कि लिडको हो त्यो यसरी पो बस्छ लिड के हो कि त फ्यानको यसरी बस्छ। फ्यानको त लिडकै होला सायद, लगाएर हेरौँ। लिडको पनि बलेन। अन नभई नबल्ने सिस्टम हो कि के हो, यसको भोल्टेज चेक गरेर हेरौँ एकचोटि। ब्ल्याकमा लगायो, स्ट्यान्ड बाई भोल्टेज। अरे बन्यो कि क्या हो? यत्रो मेहनत गरेको त काम दिन्छ क्या। 11 भोल्ट त देखायो त हौ, 11-12 भोल्ट त देखायो त हौ, 12 भोल्ट त देखायो त। हेर्नु त मिटरमा देखायो त हौ। अरे हेर्नु भोल्ट देखा, अरे बन्यो कि क्या हो? अब चाहिँ लगाएर हेर्नु भने त यस्तो मेहनतले बनाइयो कि यो। थट ल फिट गरेर हेरौँ अब एकचोटि। अब यसलाई फिट गरेर एकचोटि यत्तिकै कम्प्युटरमा लगाएर हेरौँ। कम्प्युटरमा एकचोटि लगाएर हेरौँ। यत्तिकै चल्छ चल्दैन। यसको कम्प्युटरमा लगाएर चाहिँ थाहा हुन्छ नि त होइन, किनभने हाम्रो कम्ती एम्पियरको छ मस्फेट। अब चलो। यहाँ ग्रिन लिड पनि बल्यो होइन, हाम्रो सिपियु फ्यान पनि घुम्यो। अघि हाम्रो पावर बलेको थिएन नि होइन सिपियुमा। यहाँ हेर्ने बल्यो, अन भयो नि त सिपियु। यहाँ हेर्ने लिड ए ब्लिङ्किङ भएको देखियो नि। अब डिस्प्ले आयो कि आएन एकचोटि हेर्नुपर्छ। यसको ब्लिङ्क ब्लिङ्क भयो गर्दैछ। जे होस् हाम्रो पावर सप्लाई चाहिँ सक्सेस भयो। यत्रो अपरेसन गरियो, आमामा कति लाग्यो टाइम। आमा यो रिसर्च गर्नु पर्यो। मस्फेट अब ठ्याक्कै भेटिँदैन सामान, जे बिग्रेको त्यो अपडेट भएको मस्फेटहरू कुन कतिखेर कुनमा कुन लागेको हुन्छ, कुनमा कुन लागेको हुन्छ। अनि हामीले अहिले चाहिँ एउटा कुरो चाहिँ सजिलो छ फेरि, स्मेटिक डायग्राम होइन, स्मेटिक डायग्राम आफूसँग भएको मस्फेट र जुन बिग्रिएको मस्फेट छ त्यसको इक्विभ्यालेन्ट हेर्ने क्या, त्यसको एम्पियर कति छ, वाट कति छ, ओम्स कति छ, भोल्टेज कति छ, कुन एप्लिकेसनको लागि यो DC to DC converter, amplifier होइन, स्विचिङ रेगुलेटर के कुन प्रयोजनको लागि चाहिँ बनाएको मस्फेट हो, त्यो सबै हेरेर क्यालकुलेसन गरेर चाहिँ बनाउन सक्ने टेक्निसियनलाई चाहिँ टेक्निसियन भनिन्छ है। फेरि यो कुरा चाहिँ याद गर्नुपर्छ हामीले। यस्तो तरिकाले चाहिँ काम गर्न सक्ने टेक्निसियनलाई नै टेक्निसियन भनिन्छ। फेरि त्यो जे ल्यायो, अब यो एसएमपिएस बिग्रियो अर्को ल्यायो हालिदियो होइन, त्यो त टेक्निसियन होइन, त्यो त एउटा के हो त, त्यो त सबैले पनि गर्न सक्छ होइन। यो एसएमपिएस बिग्रियो अर्को ल्यायो हालिदिनु त सकिहाल्छ नि जसले पनि। तर यो भित्र खोलेर बनाउन सक्नु पर्यो। यदि सामान छैन, अब यस्तो खाले एसएमपिएस अब खोज मगाउनु कहिले आउँछ कहिले के हुन्छ टुङ्गो छैन नि त। आज मगायो भने अब हप्ता दिनमा पनि आउनु सक्ला होइन, 5 दिनमा पनि आउनु सक्ला। अनि हामी टेक्निसियनले चाहिँ यसरी चाहिँ खोज तलास गरेर रिसर्च गरेर चाहिँ बनाउनुपर्छ। अब लगभग अब हाम्रो पावर सप्लाई ओके भयो होइन, हाम्रो भयो। अब हाम्रो यसको अब डिस्प्लेको लागि चाहिँ हेर्नुपर्छ। यसको डिस्प्ले हाम्रो ओरेन्ज लेड ब्लिङ्क ब्लिङ्क गरिरहेको छ होइन। अब हाम्रो वाइट लेड बल्नुपर्ने हो नि त। अब यसको लागि त ऱ्यामहरू हल्लिएको छ कि के छ होइन, यहाँनिर हेर्ने बल्दैछ निप्दैछ होइन, ओरेन्ज बल्दै निप्दैछ नि त। जे होस् हाम्रो पावरको प्रब्लम थियो, पावर सक्सेस भयो। अब यो कम्प्युटर पनि सक्सेस हुन्छ होइन। यसको ऱ्यामहरू सबै खोलखाल गरेर पुछपाछ गरेर हेर्नुपर्ने छ, कता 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 हल्लिएको छ होला तारहरू, कता के के भएको छ, ऱ्यामहरू हल्लिएको होला होइन। फ्यानहरू पनि मजाले घुमिरहेछ एसएमपिएसको। हाम्रो यहाँ अघि बलेको थिएन ग्रिन लाइट, यो बल्यो, पावर अन सक्सेस भयो, भोल्टेजहरू सही आएको छ होइन। यसरी चाहिँ हामीले काम गर्नुपर्छ टेक्निसियनले होइन। र अन्त्यमा हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो होइन, यस्तै यस्तै किसिमको भिडियोहरू हेर्नको लागि चाहिँ गौतम कम्प्युटर एन्ड इलेक्ट्रोनिक्स सपोर्टलाई चाहिँ सपोर्ट गर्दै यो भिडियोहरू हेर्दै गर्नुहोला भन्दै आजलाई म बिदा हुन चाहेँ। हस् त, धन्यवाद।